सधैँको खडेरी कस्तो करीमा, सुख भने भएन नि जीवनभरिमा, सुख भने भएन नि जीवनभरिमा।
घर चाहिँ मेरो दैलेख जिल्ला, अहिले बसाइ चाहिँ सुर्खेतमा। हाल चाहिँ म दुबईमा आएको 22 महिना भयो है। आज चाहिँ यस लाइभ दोहोरी भोइस छनौटमा यहाँसम्म पुर्याउनु हुने सरोज थापाजीलाई विशेष धन्यवाद ज्ञापन टक्राउन चाहन्छु र यहाँसम्म ल्याउनु हुने सम्पूर्ण यस नेपाल संस्कृतिमा रहनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन टक्राउन चाहन्छु भन्दै म पर्मिला थापा पनि, तुलसी थापा मगर पनि हजुरहरू सामु उपस्थित भइसकेको छु र मेरो गीतबाटै सुरुवात। हे सबैजना भेट भएको दिन सङ्लो पनि धमिलो मन किन डरै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिनै सकेन ओल्लो कि पल्लो, भेट भएको दिन सङ्लो पनि धमिलो मन किन डरै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिनै सकेन ओल्लो कि पल्लो। यति नै।
नमस्कार सम्पूर्णलाई, पहिले त सबैजनालाई नमस्कार अनि साथमा धन्यवाद टक्राउन चाहन्छु। र आज हुन गइरहेको यस लाइभ दोहोरी भोइस टेस्टमा आबद्ध रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यो चान्स दिनुहुने हाम्रा सम्पूर्ण यस नेपाल कला सांस्कृतिक मञ्चका कार्यकारी पदाधिकारीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कलाकार मित्रहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउँदै म फेरि पनि अर्को कलाकारलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ रूपा एसकेज्यू। उहाँ आई आफ्नो भोइस टेस्ट गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
रूपा एसकेजी,
रूपा एसके
रूपा।
नमस्ते सर्वप्रथम र यस लाइभ भोइस छनौटमा एकताबाट हुनुहुने सम्पूर्ण अतिथिवर्ग तथा सम्पूर्ण लोकप्रिय मनहरूमा सबैमा एकमुष्ट म स्वागत गर्न चाहन्छु र यहाँसम्म ल्याउनु हुने, मलाई यहाँसम्म ल्याउनु भयो सरोज थापा मगरज्यू, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि सुखी हुनु हुनु सधैँ राम्रो, सधैँभरि सुखी हुनु हुनु सधैँ राम्रो, सुन्न मैले नपरोस् है कहिल्यै नि नराम्रो, यसपालि यसपालि दसैँमा दुःख पीडा नआओस् कसैमा, तिहार र दसैँमा दुःख पीडा नआओस् कसैमा, हे दुःख पीडा नआओस् कसैमा। हजुर, धन्यवाद।
आफ्नो भोइस टेस्ट गराउन हुन हार्दिक अनुरोध गर्दछु। सीता स्मृतिजी।
अब मैले गाइदिनँ।
यति ठिक छ।
म हार्दिक आभार प्रकट गर्न चाहन्छु कार्यक्रम सञ्चालिकाज्यू र यो मेरो परिचय भन्नुपर्दा म सीता स्मृति राई खड्का, घर उदयपुर, हालको बसाइ बिजनेस भई आएको 14 महिना हुँदैछु र यो 14 महिनाको पिरियडमा मैले यहाँ आएर आज यो नेपाल कला संस्कृति मञ्चको यो प्राङ्गणमा भन्नुपर्छ, यो स्टेजमा भन्नुपर्छ, आफूलाई यो नेपाली पहिरनमा यहाँ उपस्थिति गराउन पाउँदा र उपस्थिति गराउन यो अमूल्य समय दिनुभएकोमा कार्यक्रम आयोजक परिवारलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यति बेला मैले नछुटाइकन सम्झिनुपर्छ, मलाई यो स्टेजसम्म ल्याउनु हुने मेरो एकदमै आदरणीय र आत्मीय दाई भन्छु म राज नेउपानेज्यूलाई म एकदमै सम्झिन चाहन्छु र अदृश्य रूपमा हुनुहुन्छ, सायद कुवेतमा हुनुहुन्छ उहाँ टिका नेउपानेज्यू, उहाँ दाईलाई पनि म अदृश्य रूपमा यहीँबाट सम्झिन चाहन्छु। र यो आजको यो भोइस टेस्ट कार्यक्रममा म एउटा दिवान किनाराको सुमधुर कर्णप्रिय लय शब्द सिर्जनामा शान्तिश्री परिवारको सुमधुर आवाजमा सजिएको एउटा गीत गुनगुनाउन चाहन्छु यहाँहरूको माझमा। सानो तिमीलाई भरोसा छ भनी, भरोसा छ भनी, परदेशीले बिर्सियो नभनी, हो घर छ तिनताले, न छ निन्द्रा न भोक छ माया, हो तिम्रै चिन्ताले, भरोसा छ भनी, भरोसा छ भनी, परदेशीले बिर्सियो नभनी, हो घर छ तिनताले। आएकी छु म यो धोको फेरेर, म खै भाछु सबैलाई हेरेर, माया चञ्चले चञ्चले लाज लायो मुख छोपिने गाम्छाले, यो धोको फेरेर म खै भाछु सबैलाई हेरेर, माया चञ्चले ओए चञ्चले लाज लायो मुख छोपिने गाम्छाले, ओए चञ्चले लाज लायो मुख छोपिने गाम्छाले।
उहाँले आफ्नो प्रस्तुति देखाएर गइसक्नु भएको छ र यस्तै क्रममा नयाँ कलाकार निम्त्याउनुको लागि मैले यस नेपाल कला सांस्कृतिक मञ्चकी सह सचिव अस्मिता छेत्रीज्यूलाई बोलाउन चाहन्छु। उहाँ
र यसको जुन अब एउटा गीतको लागि तपाईँहरू छनौटमा आउनुभएको छ, सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिखेर मैले बोलाउँदैछु प्रदीप ठकुरी।
ए आएको टाढादेखि हातमा लट्ठी भिरको बाटो खनेर बाबा, भिरको बाटो खनेर नेपाल कला मञ्चमा आएको पहिलोचोटि गीत गाउनलाई भनेर बाबा, गीत गाउनलाई भनेर यो ठाउँमा कान्छी म भर्खर आएको, चिना जानी कोही पनि नभएको। यो ठाउँमा कान्छी म भर्खर आएको, चिना जानी कोही पनि नभएको।
तपाईँले एउटा फेरि अर्को गीत गाउनुहोस् त।
अर्को
अर्को
लोकगीत, लोक दोहोरी गाउनु।
तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। ए तिम्रो सामु मेरो के चल्छ, जुनको सामु जुन फेरि के बल्छ तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
सर, सर,
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ यो स्टेजसम्म पुर्याउन धेरै सहयोग सपोर्ट गरी साङ्गीतिक क्षेत्रमा धेरै सपोर्ट गर्नुहुने आदरणीय सर कृष्ण सुनारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनमुटुदेखि नै। हुन पाए तिम्रो साथमा म त हर पल हर घडी दरबार हुन्छ मायाको झुपडी, आजभन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा।
खेम भाइ, तपाईँले आफ्नै गीत गाउनुभएको छैन?
हजुर।
त्यो सुनाउनुहोस् न एकपल्ट।
आफ्नै भाकाको आफ्नै तपाईँले बनाएको गीत जुन लोकदोहोरी गाउनुभएको छ,
मैले गाएको छ, बनाएको चाहिँ छैन।
तपाईँले गाएको गीत।
तपाईँ आफ्नै गाएको गीत गाउनु।
रुँदै मनलाई आँसुले धोएको, एकान्तमा तडपिँदै रोएको, भगवानले नि खै कहिले देख्लान्, आफन्तैले मारे मायामा नि हारे, यस्तै रहेछ भावीको लेखान्त।
पैसा चाहिँ भगवान्ले।
दुईटा गीत गाइसक्नुभयो, एउटा उहाँको आफ्नै स्वयं आफ्नै आवाजमा भएको एल्बम थियो भने एउटा चाहिँ उहाँले एकदम मिठो भाकालाई लिएर उहाँले गाउनुभएको छ। धन्यवाद उहाँलाई। पक्कै पनि यसपछि तपाईँहरूको माझमा चाहिँ एकजना हामी मोडल तथा गायिका सुनिता गैरेजीलाई पेश गर्दैछौँ। उहाँको आवाज कृपया यतिखेर सुनिता
नमस्ते भन्न चाहन्छु। आज यहाँ तक लिएर आउनुभयो एम सर, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म धेरै बोल्न चाहन्न, एउटा शब्द मात्रै एउटा टुक्का म गीत सुनाइदिन चाहन्छु। मैले आफ्नै गाएको जन्म दिएको आमालाई बिनु सराबा भन्ने मैले गीत गाएको थिएँ, उसीको एक टुक्का गाउन चाहन्छु। बालबच्चाको बिचल्ली पारेर जित्यौ तिमीले, जित्यौ तिमीले मै बसे हारेर, सधैँभरि लाउँदै हिँड्यौ मलाई आरोप। छोडेर गयौ तिमी फर्केरै आएनौ, जन्मदेखि आमाले दिलिन् सराप। बिचल्ली पारेर जित्यौ तिमीले, जित्यौ तिमीले मै बसे हारेर, सधैँभरि लाउँदै हिँड्यौ मलाई आरोप।
अगाडिको फोकस फोकस
घर छोडेर गयो तिमी फर्केरै आएनौ, जन्मदेखि आमाले दिलिन् सराप। हजुर नमस्ते।
गैरेज्यूलाई बाबु कन्टिन्यू छ। धन्यवाद सुनिता गैरेज्यूलाई। घर छोडेर गयो बाबु फर्केर आएनौ, जन्मदिने आमाले देलिन् सराप। एकदमै मिठो मार्मिक गीत उहाँले गाउनुभयो, धन्यवाद यहाँलाई पक्कै पनि। र यतिखेर आवाज कै दुनियाँमा छौँ, आवाज मिसाउन चाहन्छौँ अर्को आवाज इन्द्रा रिजाल, इन्दु रिजाल। ल पक्कै पनि इन्दु रिजाल दिदीको आवाज पनि यतिखेर हामी तपाईँहरूको माझमा राख्छौँ। प्लिज भित्र बस्नु।
यो मायाले भने बाहुनी, भने बाहुनी, त्यसै किन मन मेरो रुली फुलमा भमरा आउँदै गर मेरो माया।
नमस्ते टक्राउन चाहन्छु मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण लोकपारकी मनहरू सबैलाई नमस्कार। र अहिले हामी सबै एउटा वाट्सएपमा मात्रै आवाज फैलाएर बसेका थियौँ र आज हामीलाई त्यही आफ्नै छोटो सानो परिवारभित्र पनि सानोतिनो भोइसमा अगाडि उभिने बाटो दिनुभयो। हजुरहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। साथी मायामा रमाउँछन् बिचली भो बिचरा मेरो मन बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो,
धन्यवाद तिर्सनाज्यू, अति नै मिठो गीत गाउनुभयो, बग्यो खली सागर भेट्नलाई। र यस्तै मिठो आवाजहरू त अझै धेरै आउँदै हुनुहुन्छ कला प्रेमी साथीहरू, धेरै कलाकार साथीहरू। पछिल्लो हप्तामा पनि हामी आउँदो हप्तामा पनि यहाँ समक्ष ल्याउनेछौँ र त्यसै गरी सायद फाइनल हुनुभन्दा पहिला हामीसँग झन्डै 30-40 जनादेखि लिएर 50 जनासम्म पनि हुन सक्ने सम्भावना छ। र यतिखेर पनि तपाईँहरूको माझमा मिठो आवाजका धनी सूर्य परियारज्यूलाई पेश गर्न चाहन्छु।
नमस्ते सम्पूर्णलाई, म गुल्मीली सूर्य परियार तर्फदेखिबाट ज्वाङ खैरेनी भन्न चाहन्छु। र यस नेपाल कला सांस्कृतिक मञ्चमा मलाई यो लोकगीत सङ्गीत क्षेत्रमा ल्याउनलाई अत्यन्तै राम्रो सल्लाह, सपोर्ट, माया दिनुभएको लोकदोहोरी गायक मेरो प्यारो सानो बाबुराम परियारज्यूलाई धन्यवाद भन्न चाहन्छु। र अल टिम नेपाल कला सांस्कृतिक मञ्चलाई विगत म 7-8 महिनादेखिबाट छु र पनि धेरै सपोर्ट माया पाएको छु। त्यसैले सम्पूर्णलाई thank you so much भन्न चाहन्छु है। र यो भन्दै म एउटा सानो प्रस्तुति पेस गर्न चाहन्छु, प्लिज राम्रो नराम्रो है।
क्यारी रोकम आँसुको पानीलाई फुर्सद छैन र आँखाको नानीलाई घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो।
भाइ
आँखाको पानी
एकछिन है, तपाईँले अर्को अलिकति छिटो भाकामा गाउन सक्नुहुन्छ? तपाईँको आफ्नो तरिकाले गाउने कि यो चाहिँ भर्खरै गाउनुभयो भने अलिकति।
फुल्दा रेसुङ्गा वनभरि माया फुल्छ, तिमीलाई मनभरि घुल मिलाने हो, बटुलीकी मायालाई घुल मिलाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो, रेसुङ्गा वनभरि माया फुल्छ, तिमीलाई मनभरि घुल मिलाने हो, बटुलीकी मायालाई घुल मिलाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो।
हजुर नमस्कार, म पवित्रा सुवेदी, हाल मेरो घर नवलपरासी गैडाकोट, हाल युएई शारजामा छु र आज म सानो एउटा पुरानो गीत गाउन गइरहेको छु यस कार्यक्रममा। रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले, कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले। धन्यवाद।
जीको मिठो आवाज पनि यहाँले सुन्नुभयो, तोरी फुर्काले होइन। र त्यसै गरी हामीसँग फर्म भरिसक्नुभएका जति पनि पार्टिसिपेन्ट साथीहरू आउनु भएको थियो उहाँहरूले यतिन्जेल आवाज मिसाउनु भयो होइन, र यहाँले प्रत्यक्ष रूपमा सुन्नुभयो। र कोही साथीहरू छुट्नु भएको त छैन? कोही छुट्नु भयो कि?